नमस्ते सम्पूर्णलाई, फेरि पनि म आज एउटा नयाँ भिडियो लिएर तपाई समक्ष उपस्थित भएको छु। आज म तपाईलाई यो नेपालमा प्यासिभ इन्कम कसरी जेनेरेट गर्न सकिन्छ, प्यासिभ इन्कम अर्थात् एक पटकको लगानी वर्षौंसम्म आम्दानी गर्ने ती स्रोतहरू नेपालमा के हुन सक्छन्, कसरी ती स्रोतमा हामीले लगानी गरेर त्यसबाट आम्दानी गर्न सकिन्छ भन्ने कुरा आज स्पेसल रूपमा तपाईलाई म यो भिडियोमा। सामान्यतया इन्कम जेनेरेट गर्ने दुईवटा प्रकार छन्, टु टाइप्स छ, एउटा प्यासिभ इन्कम, एउटा एक्टिभ इन्कम। एक्टिभ इन्कममा के हुन्छ, तपाईँ आफै परिश्रम गर्नुहुन्छ, आफै मेहनत गर्नुहुन्छ, आफ्नै समय दिनुहुन्छ, त्यसको लागि शारीरिक मानसिक रूपमा आफै खटिएर लाग्नुहुन्छ, त्यसबाट तपाईँलाई प्राप्त हुने इन्कम भनेको एक्टिभ इन्कम हो। जस्तै तपाईँ जागिर गर्नुहुन्छ, 10 to 4 काम गर्नुहुन्छ, त्यसबाट प्राप्त हुन्छ। व्यवसाय गर्नुहुन्छ, तपाईँको व्यवसायमा 8-10 घन्टा कति बिताउनुहुन्छ, त्यसबाट इन्कम हुन्छ, त्यो तपाईँको एक्टिभ हो। जहाँ तपाईँ एक्टिभ भएर काम गर्नुहुन्छ त्यो नै एक्टिभ इन्कम हो। प्यासिभ इन्कम भनेको त्यस्तो इन्कम हो जहाँ तपाईँले कुनै एक समयमा एकचोटि लगानी गर्नुहुन्छ र त्यसबाट आम्दानी भनेको तपाईँलाई मासिक रूपमा, वार्षिक रूपमा निरन्तर पछिसम्म आइरहेको छ। ती स्रोतहरू नेपालमा के के छन् त भन्ने आज यो भिडियोमा म चर्चा गर्दैछु। यो चर्चा गर्ने क्रममा तपाईँको यो प्यासिभ इन्कम यो अहिलेको मोडर्न ट्रेन्ड मात्र होइन, पहिल्यैदेखि परम्परादेखि ट्रेडिसनल रूपमा पनि यो प्यासिभ इन्कमलाई को प्रचलन भइआएको पाइन्छ। जस्तो भनौँ, हामीसँग पहिला पहिला के गर्ने चलन थियो भन्दा आफूसँग भएको अलिकति रकमलाई सामान्य अवस्थामा ब्याजे दिने चलन थियो। 3 मोहर ब्याजे भन्ने, 2 रुपियाँ ब्याजे भन्ने चलन थियो। त्यो ब्याजेबाट पनि के हुन्थ्यो, प्यासिभ इन्कम जेनेरेट हुन्थ्यो। अथवा एकचोटि त्यो पैसा कसैलाई लगानी गर्थ्यो, त्यसबाट महिनावारी रूपमा खुरुखुरु ब्याजहरू आइरहेको थियो, त्यो पनि एउटा प्यासिभ इन्कमको स्रोत थियो इन ट्रेडिसनल टाइम। अनि अर्को भनेको जस्तै आफूसँग भएको जग्गा जमिनहरू भाडामा दिने र भाडामा दिएबाट त्यो भाडा खुरुखुरु आइरहेको छ, त्यो पनि एउटा प्यासिभ इन्कमको स्रोतहरू थिए। अनि त्यस्तै किसानहरूले फलफुलको बिरुवाहरू लगाउनु, फलफुलको बिरुवा पनि एकचोटि रोप्यो भने त्यसलाई खासै अरू पछि मेहनत नगरिकन पनि त्यसबाट वार्षिक रूपमा चाहिँ त्यसबाट पनि प्रतिफल पाउन सकिन्थ्यो। ती थिए परम्परागत रूपमा हाम्रो देश नेपालमा प्यासिभ इन्कमका स्रोतहरू। अब प्यासिभ इन्कमका स्रोतहरू अब मोडर्न टाइममा, आधुनिक जमानामा अथवा अहिलेको 2020 अथवा 2020मा कसरी प्यासिभ इन्कमलाई जेनेरेट गर्न सकिन्छ भन्ने आइडियाहरू हामीले जान्न आवश्यक छ। यसलाई बुझ्न सजिलो होस् भनेर मैले यो प्यासिभ इन्कमको स्रोतलाई दुईवटा भागमा डिभाइड गरेको छु। एउटा चाहिँ अनलाइनको सिस्टमबाट पनि प्यासिभ इन्कम गरिन्छ, अनलाइन सिस्टम। अर्को भनेको अफलाइन सिस्टम। अफलाइन सिस्टम भनेको अनलाइनभन्दा बाहिर रहेर कसरी यो प्यासिभ इन्कमलाई जेनेरेट गर्न सकिन्छ। फर्स्टमा अब हामी सुरु गरौँ अफलाइनबाट कसरी हामीले प्यासिभ इन्कमलाई नेपालमा अहिलेको आधुनिक जमानामा प्राप्त गर्न सकिन्छ त्यो कुराहरूको बारेमा जानकारी गरौँ। एउटा हो जस्तै हामीले परम्परागत रूपमा ब्याजे लाउने चलन थियो भने अहिले पनि त्यही ब्याजकै सिस्टम हो, तर त्यसलाई अलि आधुनिक जमानामा के भयो भन्दा हामीसँग अलिकति भएको पैसाहरूलाई ब्याङ्कमा लगेर डिपोजिट गर्छौँ, सेभिङमा डिपोजिट गर्छौँ, फिक्समा डिपोजिट गर्छौँ, त्यसबाट केही इन्ट्रेस्ट हामीलाई प्राप्त हुन्छ, त्यो पनि एउटा प्यासिभ इन्कम हो। अथवा अलिकति अब टाठो बाठो मान्छे अथवा अलिकति बुझेको मान्छेले त्यही पैसालाई ब्याङ्कमा नराखी के गर्छ, स्टक मार्केटमा, नेपालको स्टक मार्केटहरूमा लगानी गर्छ। जस्तै आइपिओहरूमा लगानी गर्ने, डिभेन्चरहरूमा लगानी गर्ने। नर्मल्ली आइपिओमा लगानी गर्नुलाई पनि प्यासिभ इन्कम मान्न सकिन्छ, किनभने आइपिओ 100मा हामीले खरिद गरिन्छ र त्यसको भ्यालु भनेको 100भन्दा कम, एक्सेप्सनल केस बाहेक 100भन्दा कम नभएको पाइन्छ। त्यसकारण त्यो बढ्दै जाने हुने अथवा त्यसबाट त्यो कम्पनीले पनि बोनसहरू वर्षैपिच्छे दिने कारणले यसलाई पनि प्यासिभ इन्कमको रूपमा मान्न सकिन्छ। र अर्को भयो ब्याङ्कहरूले खोल्ने ऋणपत्र, डिभेन्चर। डिभेन्चरहरूमा त भइ नै हाल्यो, यसबाट त वार्षिक रूपमा अर्धवार्षिक रूपमा ब्याजहरू निरन्तर आइरहेको छ। अनि त्यस पछाडि भनेको नेपालमा पनि गर्न सकिने, जस्तै पहिलाको जमानामा के थियो, जग्गाहरू भाडामा लगाउने सिस्टम थियो। अहिले के छ भने आधुनिक जमानामा घरहरू बनाउने, अपार्टहरू बनाउने, फ्ल्याटहरू भाडामा दिने अथवा सटरहरू भाडामा दिने, एकचोटि बनाएर त्यो दिइसकेपछि त्यसबाट के हुन्छ, निरन्तर आम्दानी, महिनैपिच्छे त्यो आम्दानी आउँछ, त्यो भयो। अनि अर्को भनेको तपाईँको बिजनेस हो। यदि तपाईँ बिजनेस गर्नुहुन्छ, बिजनेसबाट पनि प्यासिभ इन्कम पनि गर्न सकिन्छ। बिजनेसबाट एक्टिभ इन्कम त तपाईँलाई भइ नै हाल्छ, बिजनेस जानुहुन्छ, आफ्नो दोकान अथवा व्यवसाय खोल्नुहुन्छ, त्यसबाट चाहिँ नि तपाईँले आम्दानी गर्नुहुन्छ, एक्टिभ इन्कम त भइ नै हाल्यो। प्यासिभ इन्कम कसरी गर्न सकिन्छ भने त्यही बिजनेसलाई पनि अलिकति आइडिया लगाएर तपाईँले त्यसलाई के गर्न सकिन्छ भन्दा नेटवर्क मार्केटिङको थ्रुबाट नेटवर्किङ बनाएर विभिन्न 15-20 जना 100-150 जना मान्छेहरूसँग नेटवर्क बनाएर तपाईँले त्यो बिजनेसलाई अगाडि लानुभयो भने तपाईँले एकचोटि त्यो नेटवर्क बनाउनु भयो भने पनि बनाइसकेपछि तपाईँले त्यो आफैले त्यो नेटवर्कमा काम नगरे पनि अरू तपाईँको अन्डरमा रहने मान्छेहरूले त्यसमा काम गर्दा पनि तपाईँलाई के हुन्छ, बेनिफिट्स हुन्छ, तपाईँलाई त्यसबाट आम्दानी भइरहेको हुन्छ। अर्को कुरा त्यो पनि तपाईँको प्यासिभ इन्कमको स्रोत हुन सक्दछ। अनि त्यसपछि अर्को प्यासिभ इन्कमको स्रोत भनेको तपाईँ जागिर गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ र एक्स्ट्रा इन्कमको लागि अथवा चाहिँ नि ओभरटाइम इन्कमको लागि तपाईँले एउटा राम्रो प्लेटफर्म नेपालमा मैले देखेको के चाहिँ छ भने इन्सुरेन्स कम्पनीमा अभिकर्ता हुनु, इन्सुरेन्स कम्पनीको एजेन्ट हुनु। किनभने इन्सुरेन्स कम्पनीको एजेन्टबाट पनि तपाईँलाई प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। कसरी भन्दा जस्तै तपाईँले कुनै राम्रो इन्सुरेन्स कम्पनीको कुनै एउटा राम्रो पोलिसी, इन्सुरेन्स पोलिसीलाई बेच्न सक्नुभयो भने पनि त्यसबाट पनि प्यासिभ इन्कम आउँदछ। जस्तै तपाईँले कुनै एउटा राम्रो पोलिसीलाई 15 वर्ष 20 वर्षको पोलिसी बेच्नुभयो र जुन मान्छेले त्यो पोलिसी किनेको छ उसले दिने जुन बेसिक प्रिमियम छ, बेसिक प्रिमियमबाट तपाईँलाई त्यो कम्पनीले, त्यो इन्सुरेन्स कम्पनीले तपाईँलाई त्यसको 15-20% दरले तपाईँलाई 15-20 वर्षैसम्म के दिन्छ, निरन्तर रूपमा चाहिँ तपाईँलाई इन्कम दिन्छ। यी त भए अफलाइनमा गर्न सक्ने कुराहरू, यी अर्थात् इन्टरनेटको थ्रुभन्दा बाहिर रहेर पनि यसरी चाहिँ हामीले यो इन्कमलाई जेनेरेट गर्न सकिन्छ। अनि अब अर्को रह्यो अनलाइनको थ्रुबाट कसरी गर्न सकिन्छ। अनलाइनमा बसेर अथवा इन्टरनेटको सहायताले पनि हामीले यो प्यासिभ इन्कमलाई जेनेरेट गर्न सकिन्छ, त्यो कुरा म तपाईँलाई बताउँदैछु। जस्तै नम्बर 1 मा भन्न सकिन्छ हामीले युट्युब भिडियो अथवा ब्लगिङ। युट्युबमा भिडियोहरू अपलोड गरेर यदि तपाईँलाई कुनै आइडिया, कुनैको बारेमा क्रिएटिभ आइडियाहरू थाहा छ, कुनै स्पेसल कुनै विषयवस्तुको बारेमा नलेज छ, त्यो बारेमा तपाईँले भिडियो बनाएर युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। अथवा तपाईँको ब्लगहरू बनाएर केही कुराहरू, आफ्नो विचारहरू कुनै कुनै विषयवस्तुमा आफ्नो विचारहरू राख्न सक्नुहुन्छ, ब्लगहरू बनाउन सक्नुहुन्छ। त्यसबाट पनि तपाईँलाई त्यो ब्लगलाई पनि गुगल एडसेन्सले मोनिटाइज गरिसकेपछि त्यसबाट पनि तपाईँ अहिले बनाएर छोड्नुभयो, 10-12 वर्षपछि पनि कसैले त्यो ब्लगहरू क्लिक गरेर तपाईँको रचनाहरू, तपाईँको क्रिएटिभिटीलाई पढ्यो, हेऱ्यो भने पनि त्यसबाट पैसा आउन सक्छ। त्यस्तै युट्युबबाट त भइ नै हाल्यो, तपाईँले कुनै स्पेसल भिडियोहरू बनाउनु भयो भने त्यो बनाइसकेको केही समय पछिसम्म पनि मान्छेहरूले हेऱ्यो भने त्यसबाट तपाईँलाई इन्कम जेनेरेट गर्न सकिन्छ। अनि त्यसपछि अर्को भनेको युट्युब र ब्लगिङ भइहाल्यो। त्यसपछि अर्को भनेको writing books or e books, writing books, journal and e books. जस्तै बुकहरू लेख्ने, तपाईँको लेख्ने ह्याबिट छ, तपाईँ लेख्नमा एकदमै सोखिन हुनुहुन्छ भने तपाईँ केही कुराहरू पनि लेख्नुहोस्, दैनिक रूपमा लेख्नुहोस्। त्यो कुराहरूलाई तपाईँले अब अहिले विश्वमा हेर्ने हो भने ई बुकको प्रचलन पनि एकदमै हुँदै आएको छ। नेपालमा यसको प्रचलन अलिकति कम छ अहिलेसम्म, अब बिस्तारै बढ्छ किनभने इन्टरनेटको जमाना बढ्दैछ नेपालमा पनि। त्यस कारणले ई बुकहरू इन्टरनेटमा आफ्नो बुकहरू पब्लिस गर्नुहोस् ताकि तपाईँको बुक अब रिडरहरूलाई अथवा पाठकवर्गहरूलाई तपाईँको बुकले एट्याच गर्यो भने त्यो बुक अनलाइनको थ्रुबाट पनि किन्न सक्छन् र त्यसबाट पनि तपाईँले प्यासिभ इन्कमलाई बढाउन सक्नुहुन्छ। अथवा अब कुनै आइडियाहरूको बारेमा जस्तै अब के अरे प्यासिभ इन्कमलाई जेनेरेट गराउन तपाईँले बुकको साथसाथै विभिन्न लेखहरू लेख्न सक्नुहुन्छ, जस्तै थेसिस प्रपोजलहरू कसरी बनाउन सकिन्छ त्यसको बारेमा आइडियाहरू सिकाउन सक्नुहुन्छ। त्यो कुराहरू किनभने अहिले एकचोटि बनाउनु भयो भने त्यो 2-4 वर्ष 5-10 वर्षपछिसम्म मान्छेले हेर्छ, इन्टरनेटमा हेर्छ खोजेर, अनि त्यसपछि त्यसबाट पनि तपाईँले बिस्तारै कमाउन के अरे आफ्नो प्यासिभ इन्कमलाई जेनेरेट गर्न सक्नुहुन्छ। अनि अर्को भनेको तपाईँ एकदम राम्रो फोटोग्राफर हो, फोटोहरू राम्रो खिच्न सक्नुहुन्छ, तपाईँसँग राम्रो खालको क्यामेरा छ, फोटो खिच्न सक्नुहुन्छ भने अनलाइन फोटो सेलिङ साइट वेबसाइटहरू पनि अहिले विश्वमा धेरै छन्, धेरै वेबसाइटहरू छन्, त्यहाँ पनि आफ्नो फोटोहरू राम्रो फोटो खिच्नु भएको छ भने त्यो फोटोहरूलाई त्यहाँ पनि सेल गर्न सक्नुहुन्छ। र एकचोटि तपाईँले त्यो फोटो त्यो साइटमा अपलोड गर्न सक्नुभयो भने त्यो फोटो 20-25 चोटि बिक्री हुन्छ, त्यति नै चोटि तपाईँले त्यसबाट इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अथवा तपाईँ अब अलिकति एक्सपर्ट हुनुहुन्छ, अब आइटीमा एक्सपर्ट हुनुहुन्छ, ब्लगहरू बनाउन के अरे एप्सहरू बनाउन सक्नुहुन्छ, एप्स अथवा वेबसाइटहरू डिजाइन गर्न सक्नुहुन्छ, डिजाइनको क्षेत्रमा अलिकति आइडिया तपाईँलाई छ भने त्यसबाट पनि तपाईँले प्यासिभ इन्कमलाई जेनेरेट गर्न सक्नुहुन्छ। एकचोटि वेबसाइट बनाउनु भयो अथवा एकचोटि प्यासिभ के अरे एप्सहरू बनाउनु भयो भने त्यो एप्समा गुगल एडमा जोडेपछि गुगल एडले तपाईँलाई एड दिन्छ। त्यो एड चाहिँ तपाईँ जति मान्छेहरूले डाउनलोड गरेर त्यो एप्स चलाउँछन् त्यति नै तपाईँलाई इन्कम त्यहाँबाट पनि आउन सक्छ। यसरी मान्छेले आफ्नो अर्थतन्त्रलाई अलिकति आफ्नो आर्थिक अवस्थालाई उठाउनको लागि अथवा अर्थतन्त्रलाई इकोनोमिकलाई सुधार्नको लागि प्यासिभ इन्कमलाई जोड दिनुपर्ने आवश्यक देखिन्छ। किनभने हामीले विश्वको धनाढ्य मान्छेहरूको, करोडपतिहरूको लिस्ट हेऱ्यौँ भने, खरबपतिहरूको, अरबपतिहरूको लिस्ट हेऱ्यौँ भने, उनीहरूको बायोग्राफी हेऱ्यौँ भने उनीहरूले एक्टिभ इन्कमभन्दा प्यासिभ इन्कमबाट धेरै इन्कम गरेको हामीले देख्न सक्छौँ। त्यस कारणले यी क्षेत्रमा तपाईँले लगानी गर्नुभयो अथवा यी क्षेत्रको बारेमा तपाईँले अध्ययन गर्नुभयो भने पनि नेपालमा बसी बसी तपाईँले एउटा जागिरी पेसा त आफ्नो ठाउँमा छँदैछ, त्यसको साथसाथै यी प्यासिभ इन्कमबाट पनि तपाईँले आफ्नो इन्कमलाई उठाउन सक्नुहुन्छ। धन्यवाद। अहिलेसम्म तपाईँले यो भिडियो हेर्नुभएको छ भने तपाईँले कृपया यस्तै अन्य भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र केही यस्तो लगानी सम्बन्धी, सेयर मार्केट सम्बन्धी यस्तो विषयमा कुनै पनि भिडियो तपाईँले हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। म त्यो सम्बन्धी अध्ययन गरेर, त्यो सम्बन्धी रिसर्च गरेर त्यो सम्बन्धी म भिडियो बनाउने छु। अहिलेलाई यति नै। हस् त, thank you.